डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आज धेरै दिनपछि हजुरहरूमा उपस्थित भएको छु। मेरो केही दिनको समयको व्यस्तताका कारणले मैले डेली एनालाइसिस बनाउन पाएको थिएन। अब फेरि रेगुलर डेली एनालाइसिस आउँछ है त। अब लास्ट कारोबारको दिन चाहिँ -20.75 पोइन्ट्सको गिरावट देख्न पाइएको रहेछ। इन्टायर डेमै lower low lower high lower low lower high lower low lower high गरेर क्लोज भएको रहेछ। त्यसमा पनि टप गेनर 42वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 214वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, 6वटा भने अनचेन्ज छ है त। अब त्यसमा टप गेनर्समा पर्ने चाहिँ एससिबिबिएल, आरएसएमएल, बिएनएचसी, टिबिसिएल, एसिएल, बिएसएल अनि टप लुजर्समा चाहिँ एसएमएच, युएसएचएल, एनएबिबिसी, एनएचपिसी रहेका छन्। टप टर्नओभरमा रिदी, एकेजेसिएल, एनजिपिएल, सिएचडिसी र एसवाई प्यानल छन्। भोल्युमको कुरा गर्नुहुन्छ भने टप रिदी, एकेजेसिएल, एनजिपिएल, केकेएचसी र एकेपिएल छन् है त। टोटल कारोबार चाहिँ 8 अर्ब 36 करोड जतिको भएको थियो। ट्रेडेड सेयर चाहिँ 2 करोड प्लसको भएको रहेछ है। अब सरसर्ती इन्डेक्स पनि हेरिहालौँ। इन्डेक्समा के छ त भन्दाखेरि धेरै चाहिँ फाइनेन्स घटेको रहेछ। त्यसपछि अरू सेक्टर चाहिँ मोटामोटी अनि हाइड्रो पावर घटेको रहेछ अलि बढी, अरू चाहिँ ठिकै छ है त। अब विकलीको चार्ट हेर्नुपर्दा चाहिँ 2 दिन मात्रै कारोबार भएको हो, त्यसैले भोल्युममा म्यासिभ गिरावट छ। त्यो भनेको मोटामोटी 16.3 बिलियनको चाहिँ कारोबार भएको रहेछ। अब यसले चाहिँ अब एउटा राम्रो एउटा मेजर ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेको छ। अब यो ब्रेकआउट गरिसकेपछि के हामी अझै अब के बेचेर भाग्नै पर्ने अवस्था हो त भन्ने कुरामा चाहिँ एउटा प्रश्न चिन्ह उठेकै छ है त। अब यसलाई चाहिँ कसरी दुईवटा पाटोबाट हेर्छु म। एउटा भनेको चाहिँ एउटा major trend line breakdown भयो, यो आफैमा पनि नेगेटिभ सिनेरियो भएको छ। तर एसएमसीको आधारमा हेर्छौँ भने हामी एउटा चाहिँ राम्रो अर्डर ब्लकमा चाहिँ आएको छौँ है। यो इन्टायर एरिया चाहिँ 2630देखि 2650को एरिया भनेको एउटा राम्रो सपोर्ट एरिया हो। यसबाट चाहिँ केही बाउन्स ब्याक आउन सक्छ। अब यसलाई चाहिँ कन्फर्म गर्नलाई के हेर्ने भन्दाखेरि चाहिँ 1 आवरको चार्ट हेर्नु पर्यो। 1 आवरको चार्टमा हेर्नुहोस् त, एउटा राम्रो ह्यामर क्यान्डल बनेको छ। यो ह्यामर क्यान्डलले केही न केही चाहिँ एउटा बाउन्स दिने अपेक्षा राख्छ क्या यो। त्यसैले आइतबारको दिनलाई तपाईँले चाहिँ राम्रोसँग वाच गर्नुहोला। जबसम्म यो तपाईँको यो माथिको यो 2670 जतिको एरिया यसलाई ब्रेक गरेर माथितिर बस्दैन तबसम्म हामी पोजिटिभ हुने अवस्था छैन। यहाँसम्म गएर फेरि तलतिर आयो भने चाहिँ तपाईँले चाहिँ क्लियर कट चाहिँ केही प्रफिट बुक गरेर चाहिँ क्यासमा बस्नु होला। यस्तो भयो भने होइन, यो सिनेरियो नभएर चाहिँ तपाईँको इन्टरडेमै करेक्सन रोकिएर यो भन्दा माथि क्लोज गऱ्यो भने चाहिँ यो फेरि पावरफुल हुनेवाला छ है। त्यही भएर राम्रोसँग वाच गर्नुहोला। अब नेप्सेलाई भन्दा नि अझ आफ्नै पर्टिकुलर स्टकहरूमा चाहिँ यादचेत गर्नुहोला, के कस्तो सिनेरियो भइरहेको छ त्यो याद गर्नुहोला। अब सिनेरियोको कुरा गर्दाखेरि ब्याङ्किङ हेरौँ। ब्याङ्किङ के छ त भन्दाखेरि चाहिँ ब्याङ्किङ एउटा रिटेस्टको जोनमा आएको छ है। यो ट्रायङ्गल प्याटर्न ब्रेकआउट गरिसकेपछि यहाँभित्र खेल्न आएर फेरि खेल्न खोजिरहेको थियो, तर भित्र आउन सकेको थिएन, यहाँनिर रिटेस्ट गर्न आएको छ भन्ने जस्तो देखिन्छ है। अर्को भनेको डेभलपमेन्ट ब्याङ्क के छ त? डेभलपमेन्ट ब्याङ्क अब केही चार्ट बिग्रिन सक्छ है। एउटा चाहिँ सालापा विकास ब्याङ्क आएको छ न्युली आइपिओ, अब त्यसले गर्दाखेरि केही बुस्ट दिन सक्छ यो सेक्टरलाई, तर पर्टिकुलर स्टकहरू हेर्नु होला, त्यही ठिक हुन्छ। माइक्रो फाइनेन्सले नै एउटा ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। यो चाहिँ त्यति पोजिटिभ चाहिँ होइन है, यो त्यति पोजिटिभ चाहिँ देखिया छैन। अब विकली च्यानलमा हेर्नुहुन्छ नि, यसरी यत्रो राम्रो, यति राम्रो च्यानल चाहिँ ब्रेकडाउन गरेको छ, यो त्यति सुखद कुरो चाहिँ होइन है। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्स पनि ब्रेकडाउन छ। अब यसले यहाँसम्म आउन सक्छ भन्ने प्रोभाइडले देखाइरहेको छ है। नन लाइफको कुरा गरौँ। नन लाइफ पनि केही हदसम्म नेगेटिभ भइसक्यो, यो ट्रेन्ड लाइनभन्दा तल ब्रेकडाउन गरेको छ।
अदर्सको कुरा गरौँ। अदर्स पनि यो ट्रेन्ड लाइनभन्दा तलतिर आएको छ, यो पनि अलि नेगेटिभ पाटोमै देखिरहेछ। अर्को भनेको इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट चाहिँ एउटा के माहौल बन्न सक्ने चाहिँ इन्भेस्टमेन्टमा चाहिँ देखिरहेको छ, किनकि लास्ट आवरमा त्यो दुईवटा कम्पनी हाम्रो सिएचडिसी चलिरहेको छ है, सिएचडी चलिरहेको छ, त्यही भएर नि केही बुस्ट गर्न सक्छ। अब यही एरिया हो एउटा चाहिँ सपोर्टको एरिया, यहाँबाट चाहिँ केही अपलिफ्ट हुनसक्छ। पर्टिकुलर स्टकमा चाहिँ याद गर्नु होला, जस्तै सिएचडिसी अहिलेको बेला केही हदसम्म राम्रो प्ले गरिरहेको छ है। होटेलको कुरा गर्नुहुन्छ भने होटल बिग्रिसकेको छ, होटेलको कुरै नगरौँ। होटेलपछि अर्को भनेको चाहिँ म्यानुफ्याक्चरिङको कुरा गर्नुहुन्छ भने यो पनि बिग्रिसकेको छ। यिनीहरूकोमा नि पर्टिकुलर स्टकहरूमा चाहिँ ग्रुप अफ स्टक्समा कुन चाहिँमा चाहिँ खेलाडीहरू अझै निक्लिन सकेका छैन, त्यो स्टकहरू हेर्नु होला है त। अब अर्को भनेको चाहिँ फाइनेन्सको कुराहरू। फाइनेन्समा केही बन्न सक्छ कि भन्ने चाहिँ मलाई अझै पनि आशा लागिरहेछ है। यहाँनिरको यो ट्रेन्ड लाइनसम्म चाहिँ अझै पनि एट्र्याक्ट गरिरहेछ त्यो ट्रेन्ड लाइनले, यहाँसम्म आएर बाउन्स चाहिँ गर्नेवालामा देख्छु म चाहिँ। फाइनेन्सलाई एउटा पोजिटिभमा राखेको छु। अर्को भनेको राम्रो भनेको हाइड्रो पावर पनि छँदैछ, यही ट्रेन्ड लाइनसम्म आएर बाउन्स दिन सक्छ भन्ने आशा छ। हेरौँ के हुन्छ आगामी हप्ता आगामी दिनमा है त। अनि हाइड्रो पावर, फाइनेन्स, त्यसपछि गएर ब्याङ्किङ है त, यी तिनवटा सेक्टर चाहिँ राम्रो देखिएछ है। अनि लास्ट दिनमा चाहिँ टर्नओभरको कुरा गरौँ, कसले बेचेछ किनेछ भन्ने कुरामा चाहिँ 58ले बेचेको रहेछ, 42ले हल्का बेचेको रहेछ, 49ले बेचेको, 45ले बेचेको, लगभग सबैले बेचेकै देखियो है। 48ले थोरै किनेको रहेछ, अरू सबै, अनि 38ले हल्का किने रहेछ, अनि 44ले हल्का, त्यसपछि अरू सबैले बेचेकै देखिएको छ है। ब्रोकर्स यति नै भयो हाम्रो डेली र विकली एनालाइसिस। अब वाच लिस्टमा चाहिँ तपाईँहरूलाई मैले दिन सक्ने भनेको चाहिँ एउटा चाहिँ अब रिसेन्टली चलिरहेका जेनजी स्टकहरूमा चाहिँ डिएचएल छ है। डिएचएल एउटा केही हदसम्म त्यति झर्न मानिरहेको छैन क्या, भोल्युम पनि एकदम ड्राई ड्राई हुँदै आएको छ, तर एउटै ब्रोकरले मात्रै कन्टिन्युस होल्डिङमा राखिरहेछ कि किनेको किने किनेको किने किनेको किने गरिरहेछ। अब यो एरियासम्म चाहिँ ल हेर्नुहोस्, यहाँसम्म चाहिँ एरियासम्म चाहिँ आउन सक्ने अवस्था छ। अनि अब यसको यहाँनिरको ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरेको हो गर्न चाहिँ, तर पनि यसमा चाहिँ एउटा चाहिँ डिएचएललाई तपाईँले हेर्नुहुन्छ भने कन्टिन्युस 62 नम्बर ब्रोकरले ल हेर्नुहोस् त, लास्ट दिनमा पनि 9000 किता उठाएको रहेछ। कन्टिन्युस 3 महिनाको हेर्नुहुन्छ भने 1,45,000 लगभग 700को एभरेज प्राइसमा चाहिँ किनेछ है त। 1.5 लाख जति किता, 1.5 लाख जति किनेर राखेको छ है पहिले नै। अनि अरू भनेको चाहिँ अब एसजेसिएल भन्ने सजिन केही हदसम्म पोजिटिभ भएको रहेछ थियो, अब अहिले चाहिँ हल्का फेरि नेगेटिभ हुन लागेको चाहिँ देखिया छ देखिन चाहिँ, तर यसले यो चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट गरेर माथि गएको रिटेस्टमा आएको रहेछ, केही हदसम्म माथि खेल्न खोजिरहेको छ है। अब यसलाई चाहिँ वाच लिस्टमा राख्नु होला। यसले यहाँबाट एउटा पुल ब्याक दियो भने यसमा चाहिँ एउटा ट्रेड अपर्च्युनिटी खोज्नु है त। हाई क्याप हो, हाई क्याप रिसेन्टली चलेका हुन्, मिड क्यापबाट हाई क्यापमा सरेको थियो, त्यही भएर चाहिँ यसलाई नै वाच लिस्टमा राख्नु होला। अरू जेनजी स्टकहरू सानबीहरू पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब केही हदसम्म यहाँ थामिन खोजिरहेको छ, यो इन्टायर एरिया सपोर्टको एरिया हो, यो इन्टायर एरियै सपोर्टको एरिया हो, त्यही भएर यो एरियामा चाहिँ केही साइडवेज बसेर एउटा कि त ब्रेकडाउन गऱ्यो भने बेच्नु होला, ब्रेकआउट गऱ्यो भने चाहिँ किन्नु होला है त। यसलाई पनि वाच लिस्टमा राख्नु होला, यो पनि राम्रो छ है, फन्डामेन्टली नै स्ट्रङ कम्पनी, ठिकै छ, राम्रै छ कम्पनी। अर्को टिटिएललाई पनि याद राख्नु होला। टिटिएल चाहिँ केही हदसम्म हल्का तल आयो भने किन्ने विचारमा हो, तर अब यो अब यहीँदेखि यो इन्टायर एरिया नै सपोर्ट एरिया हो, त्यसैले यो चाहिँ यहाँसम्म चाहिँ मजाले खेल्न सक्छ है, यहीँ मजाले झुलेर यहीँ अकुमुलेसन भएर माथि जान सक्छ। अर्को चाहिँ प्योर है, प्योरलाई चाहिँ अझ मस्ट वाच गर्नु होला।
प्योर चाहिँ एकदम अब चाहिँ किन्ने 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 अवस्थामा आइपुग्न लागेको छ। आरएसआई पनि एकदमै तल 39को लेभलमा पुगिसकेको छ है। अनि त्यसपछि जुन दिन यो ब्ल्याक लाइनलाई चाहिँ यो चाहिँ स्मुथ एमएलाई चाहिँ ब्रेक गर्छ यो आरएसआईको लाइनले, त्यो दिन चाहिँ तपाईँले चाहिँ किन्न थाल्नु होला है त यसलाई चाहिँ। हस् त, यति नै थियो आजको लागि। फेरि पनि अर्को नयाँ भिडियोहरूमा भेट्ने गर्छु। यो कुनै पनि यहाँको स्टकहरू चाहिँ बाई सेल रिकमेन्डेसन होइन। सेयर मार्केट एउटा जोखिमको ठाउँ हो। यसमा चाहिँ आफ्नो सो अध्ययन विवेकले चाहिँ लगानी गर्नुहुन अनुरोध गर्छु। हस् त, धन्यवाद।